दर्शकवृन्द, हामी गुड न्यूजमा छौं। सबै मानिस शारीरिक र मानसिक रूपले सबल हुँदैनन्। केही व्यक्तिमा शारीरिक अपाङ्गता हुन्छ भने केहीमा मानसिक र बौद्धिक अपाङ्गता पनि हुन्छ। शारीरिक अपाङ्गता भएकाहरूले स्वावलम्बी जीवन बाँचेको प्रशस्तै उदाहरणहरू पाइन्छन्, तर बौद्धिक अपाङ्गता र मानसिक अपाङ्गतामा यस्तो सम्भव छैन। बौद्धिक अपाङ्गता भएकाहरूका लागि संघहरूले नै उचित प्रबन्ध गरिदिनुपर्छ। अपाङ्ग मैत्री वातावरण र सुविधा पाउनु हरेक अपाङ्गता भएका व्यक्तिहरूको अधिकार हो, तर राज्यले अपाङ्गता भएकाहरूका लागि न्याय गर्न सकेको छैन। राज्यले नगरे पनि केही संस्थाहरूले भने आफ्नो प्रयास रोकेका छैनन्। बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूका लागि गैर सरकारी संस्थाहरूले गुड न्यूज हुने काम गरेका छन्।
बाबुआमालाई सबैभन्दा चिन्ता आफ्नो सन्तानको हुन्छ। उसको हर सुख दुःखमा बाबुआमाको चासो, खुसी र चिन्ता पनि सँगै जोडिएको हुन्छ। अझ कुनै सन्तान बौद्धिक रूपमा अपाङ्ग भयो भने त्यसले जीवनभरि पीड़ा दिन्छ। एकातिर अपाङ्गताको पीड़ा, अर्कोतिर जीवनयापनको समस्या। उनीहरूले ती अपाङ्ग भएका सन्तानको स्याहार गर्ने कि जीवन चलाउने भन्ने पीड़ाले सधैँ पिरोलिरहन्छ। त्यही पीड़ामा साथ दिने कोही त्यस्तो भइदिए उनीहरूको लागि ठूलो राहत हुनेछ। त्यस्तै अवस्थामा रहेका बालबालिकाहरूलाई आश्रय दिएको छ काभ्रेको खरेलथोकमा रहेको सुस्त मनस्थिति पुनर्स्थापना केन्द्रले। सुस्त मनस्थितिले पीड़ित भएकाहरूलाई यो केन्द्रले एउटा मलम लगाएको छ। काभ्रे जिल्लाको खरेलथोकको भगवती उच्च मा.वि परिसरमा सञ्चालनमा रहेको सुस्त मनस्थिति पुनर्स्थापना केन्द्रमा हाल 19 जना बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूले आश्रय पाएका छन्। केही विदेशी दाता र जिल्ला शिक्षा कार्यालयबाट प्राप्त छात्रवृत्ति बाहेक बालबालिकाहरूका अभिभावकहरूसँग पनि मासिक शुल्क उठाएर संस्था सञ्चालन भइरहेको अध्यक्ष केवल प्रसाद सिगदेल बताउनुहुन्छ।
अहिले संस्था स्थापना कालदेखि अहिलेसम्म प्रत्येक अभिभावकहरूको घर घरमा जाने भन्ने कार्यक्रम राखेको थियो। एकचोटि मोबाइल मिटिङ वर्ष दिन 1.5 वर्ष गरियो। मोबाइल मिटिङमा अब विभिन्न ठाउँका अभिभावकहरू सबैले देखिया नहुने, जान नसकिने भएपछि अहिले बनेपामा एउटा सीमित कोठामा मासिक मिटिङ चलाउने गरेका छौँ। त्यही मिटिङमै पछि चाहिँ अभिभावकहरूसँग पैसा उठाइन्छ। अनि त्यो पैसाले अनि शिक्षा कार्यालयबाट छात्रवृत्ति मार्फत भनेर यो अपाङ्ग बच्चाहरूको छात्रवृत्ति मार्फत शिक्षा कार्यालयले केही रकमहरू दिन्छ वर्षको। त्यसै गरी अहिलेसम्म खाने र बस्ने व्यवस्था, यिनीहरूको टिचर हेर्नेको व्यवस्था गरिरहेको छ।
यो सुस्त मनस्थिति पुनर्स्थापना केन्द्रले बौद्धिक रूपमा अपाङ्ग बालबालिकाहरूलाई उचित स्याहार सुसार, दैनिक जीवनयापनका विभिन्न ज्ञानका साथै विभिन्न सिपमूलक तालिम समेत प्रदान गर्ने गरेको छ।
सफाइ यताउति कुनै पनि उनीहरूको हुँदैन। अनि सर्वप्रथम यिनीहरूलाई बच्चालाई एउटा सबल मान्छे, एउटा यो चाहिँ व्यक्ति मान्छे हो भनेर भन्ने, पहिला मान्छे बनाउने। अनि मान्छे बनाइसकेपछि उनीहरूको व्यक्तिगतदेखि लिएर उनीहरू आफू आफ्नो लागि आफै उनीहरू भनौँ न एउटा मान्छे भएर सरसफाइ भरेर अनि त्यसपछि गएर जस्तै लाज घिनका कुराहरूदेखि ती सबै कुराहरू परिपक्व उनीहरूलाई बनाइसकेपछि अनि अब त्यसपछि चाहिँ मात्रै यिनीहरूको सिकाइ, यिनीहरूले अब पढाइ कतिसम्म गर्न सक्छन्, आफ्नो परिचय दिन सक्ने, नामहरू लेख्न सक्ने, ती कुराहरू भए। अनि त्यसपछि यिनीहरूलाई अब त्यो मसिना कुराहरू त यिनीहरूले टिप्न सक्दैनन्, सिक्न सक्दैनन् होइन। अनि यिनीहरूलाई चाहिँ हामीले खामहरू अनि मैनबत्तीहरू चाहिँ बनाएर यिनीहरूलाई कसरी हुन्छ परिवारमा एउटा पुनर्स्थापन गराउने, ताकि यिनीहरूले यसले त यो पनि काम गर्छ है, यो पनि हाम्रो परिवारको सदस्य हो है, यसलाई माया गर्नुपर्छ भन्ने भावना चाहिँ कमसेकम अभिभावकहरू सबैमा जागोस् होइन। समाज
2058 सालमा 10 जना बौद्धिक रूपमा अपाङ्ग बालबालिकाहरूलाई सहारा दिएर सुरु गरिए पनि हाल 19 जनाले यहाँ संरक्षण लिइरहेका छन्। आर्थिक हैसियत कम भएकोले उनीहरूको स्याहार सुसारमा केही समस्या भएको संस्था सञ्चालकको भनाइ छ।
बराबर चाहिँ एकजना शिक्षक हामीले राख्न सक्यो भने क्लासमा, अनि अब यिनीहरूलाई व्यक्तिगत योजनाहरू बनाउनु पर्ने हुन्छ। हामीले सामूहिक योजनाले यिनीहरूलाई काम लाग्दैन होइन, कसैलाई टाँक लाउन आउँदैन, कसैलाई सिकान पुस्न आउँदैन, कसैलाई जुत्ताको उल्टो सुल्टो थाहा छैन होइन। अनि रङहरू यताउति सबै सम्पूर्ण कुराहरू सिकाउनको लागि चाहिँ व्यक्तिगत योजना छुट्टै बनाउनु पर्ने भयो हुनाले 5जना बच्चाहरूलाई चाहिँ एउटा क्लासमा एकजना शिक्षकले ह्यान्डल गर्न सक्यो भने अनि तिनीहरूलाई अलिकति बढी टाइम दिएर तिनीहरूको अलिकति छिट्टै सुधार हुन्थ्यो होला। तर अहिले हामीसँग चाहिँ एकदमै गाह्रो छ। अब 19 जना बच्चाहरू छन्, हजुरहरूले देखिहाल्नुभयो। अनि तै पनि हामीले दुईटा क्लासमा चाहिँ राख्ने गरेका छौँ। अहिले पनि दुईटा तह चाहिँ छुट्याएका छौँ हामीले।
केही उदार मन भएका स्थानीयवासी र विदेशी दाताहरूको सहयोगमा भवन निर्माणका लागि जग्गाको प्रबन्ध समेत भइसकेको छ। तर आवश्यक रकम अभावका कारण भवन निर्माण हुन सकेको छैन। यस स्थानमा भवन निर्माणका लागि सहयोग जुटाउन अभिभावकहरूले पहल गरिरहेका छन्।
आजसम्मको स्थितिमा अभिभावकहरूको नै मासिक सहयोगबाट चल्दै आएको छ। त्यसमा केही सहयोग रकम पुर्याउने चाहिँ अस्ट्रेलियन नागरिक डेभिड भन्ने एकजना व्यक्तिले यहाँ आएर उहाँले नि यो वस्तुस्थिति हेरिसकेपछि ती बच्चाहरूलाई अलिकति माथि पुर्याउनको लागि भनेर केही रकमहरू भवन बनाउन, जग्गा खरिद गर्न भनेर उहाँले नै पैसा गरिदिनु र अरू चाहिँ मासिक रूपमा अभिभावकहरूसँगै पैसा उठाएर मासिक मिटिङ हुन्छ।
सहयोगी मन भएका अरू कोहीले सहयोगका हातहरू बढाइदिए बौद्धिक रूपमा अपाङ्ग यी बालबालिकाहरूले आफ्नो छाना पाउने थिए। यस्ता बालबालिकाहरूलाई सरकारले सहयोग गर्नुपर्नेमा निजी व्यक्ति तथा संस्थाले त्यो काम गरिरहेका छन्। त्यसैले विभिन्न अनुत्पादन क्षेत्रमा खर्च भइरहेको भनी आरोप पनि खेप्ने गरेको सरकारले यस्ता केन्द्रहरूको स्थापना गरिदिए अन्य यस्तै समस्यामा परेका बाल बालिकाहरूले आश्रय पाउने थिए, जुन सबैको लागि शुभ समाचार अर्थात गुड न्यूज हुने थियो।
पक्कै पनि दर्शकवृन्द, राज्यले गर्नै पर्ने कामहरूमा केही सामाजिक संस्थाहरूले सघाइरहेका छन्। यो सकारात्मक कुरा हो। यसो भन्दैमा राज्यले आफ्नो दायित्व सधैँ थाहा नपाए झैं गरिरहनु भने हुँदैन। अपाङ्गता भएका असक्षमहरूका लागि सबै सुविधा राज्यले नै सुनिश्चित गर्नुपर्छ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौ गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको छ र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौ। नमस्ते।